प्रेसर पनि मलाई दिइरहनु भएको थियो र यो परियोजनाको नेतृत्व गरिरहँदाखेरि म आफूले अलिकति पनि खुट्टा कमाउने स्थितिमा पुगेको थियो भनेदेखि यो समय अवधिमा यो डिपिआर तयार हुन सक्दैन थियो, त्यो सम्भव पनि थिएन। र त्यो काम गर्ने सिलसिलामा एक चरणको प्रक्रिया अगाडि बढेको थियो। घटना घटिसकेपछि र धेरै रकम हामीले बुझाउनु पर्ने स्थिति थियो र रकम पनि कहीँबाट कलेक्सन नहुने अवस्था भइसकेपछि एकतिर डिपिआर छिटो ल्याउनु पर्ने प्रेसर, अर्कोतिर सहयोग रकम नजुटिरहेको अवस्था र त्यो चिजलाई म्यानेज गर्नका लागि मलाई धेरै गाह्रो र धेरै अप्ठ्यारो परिसकेको थियो। बोलेको चिज पुरा गर्नुपर्छ भन्ने हिसाबको मेरो सङ्कल्प, मेरो अठोट, मेरो मन सधैँ एउटै हुन्थ्यो र त्यही अन्तर्गत चाहिँ हामीले 2.5 महिना होल्ड गऱ्यौँ। पछि फेरि विभिन्न कन्सेप्टमा सरसल्लाह छलफल गऱ्यौँ र फाइनल्ली यस प्रकारको चाहिँ रङ्गशाला जुन अहिले 3Dमा देख्नु भएको छ, जुन तस्बिर आउट भएको छ, यो जस्ताको तस्तै निर्माण हुने हो। यसमा महानगरपालिका र विशेष गरी यहाँ जो जो हुनुहुन्छ मान्यज्यूहरू, उद्यमी व्यवसायी सम्पूर्ण हुनुहुन्छ, तपाईँहरू सबैको चाहना यो बनोस् भन्ने नै हो। तर बनोस् भनिरहँदाखेरि चितवनमा पछिल्लो समयमा घटेका घटनाहरूले गर्दाखेरि यो परियोजना निरन्तर ओझेलमा पर्दै गएको हामीले महसुस गरेका छौँ र यो पैसा माटो रेडी छ भनेदेखि अब यसरी नै सुस्त गतिमा तपाईँ हामी चल्यौँ भनेदेखि चाहिँ यो एउटा परियोजना बनेको थियो। यत्रो दुःख यत्रो कष्टले महानगरको एउटा इज्जत गरिमा, समग्र चितवन जिल्लाको इज्जत गरिमा भोलिका दिनमा चाहिँ मेरो चाहिँ एउटा प्रयासले मात्रै यो सम्भव हुनेवाला छैन। त्यसै दुई शब्द राख्न मात्रै आएको छु। इन डिटेलमा चाहिँ म यो डिपिआर प्रेजेन्टेसन पश्चात मात्रै साथ चाहिँ हामीले एउटा उपलब्धि हासिल गरेका छौँ। यो हाम्रो मात्रै नभएर तपाईँ हामी सबै हुनुपर्ने जस्तो लाग्छ र यो एउटा खुसियाली साटासाट पनि हो। र यो छलफल पश्चात आएका केही हिसाबमा भन्दा पनि हामीले जुन कन्सल्टेन्सी छनौट गरेका थियौँ, क्रिएटिभ डिजाइन आर्किटेक्ट लगभग एज अ भोलिन्टरी जस्तै हिसाबमा उहाँहरूले यो चाहिँ रङ्गशालाको डिपिआर बनाउनलाई जुन बजेट लाग्थ्यो अन्य प्रक्रिया अन्तर्गतको, त्यसमा पनि विशेष चाहिँ कम्प्रोमाइज गरिदिएर चाहिँ हामीलाई एउटा सहयोग पनि गर्नुभएको छ उहाँहरूले। र उहाँहरू र इन्डियाको हबिस इन्टरनेसनल कन्सल्टेन्सी होइन, त्यो बिचमा चाहिँ पहिला सहकारी थियो र बिचमा एउटा हाम्रो दुःखद घटना चितवनमा घटिसकेपछि हामी पनि केही कन्फ्युजनमा पऱ्यौँ र त्यसलाई होल्ड गर्नु परेको अवस्था थियो र त्योसँग हामीले चाहिँ कन्टिन्यू परामर्श गर्दै अहिले चाहिँ हामीले त्यो हबिसको साथसाथै धेरैभन्दा धेरै विज्ञहरू चाहिँ यसमा समेटेर चाहिँ उहाँहरूले सम्पूर्ण टिमको बारेमा पनि अहिले प्रेजेन्टेसनमा चाहिँ आफ्ना कुराहरू राख्नु नै हुनेछ र यसरी चाहिँ डिपिआर तयार भएको छ। र डिपिआर सम्बन्धीका र यसमा सच्याउनु पर्ने केही कुराहरू छन् भने पनि कृपया हामीले यसमा समेट्न सकिन्छ र जुन हामीले तयार पारेका छौँ, हामीलाई लाग्छ राम्रै तयार पारेका छौँ भन्ने लाग्छ र बन्ने जुन अहिले प्रेजेन्टेसन हुन्छ यही जस्ताको तस्तै बन्ने हो, कुनै पनि कन्फ्युजन कुनै पनि दुविधा छैन। र हामीले धेरै चरणमा कन्सेप्टको बारेमा छलफल गरेर बजेटको विषयमा पनि छलफल गरेर चाहिँ राम्रो बनाउने इच्छा त हामी सबैलाई नै हुन्छ, अझ राम्रो बनाऊ भन्ने हुन्छ, तर बजेटको विषय त्यहाँ जोडिन्छ किनभने हामीले अनुमानित 3 अर्ब भनिरहँदाखेरि 4 अर्ब 5 अर्ब 6 अर्ब बराबरको चाहिँ डिपिआर तयार गरिरहँदाखेरि एक त अहिले जुन हिसाबमा सहयोग सङ्कलन हुनुपर्ने थियो विविध कारणले गर्दाखेरि त्यो नभइरहेको बेलामा न्यूनतम लागतमा चाहिँ कसरी तयार पार्न सकिन्छ भन्ने कुरामा चाहिँ निकै हामीले छलफल गऱ्यौँ र हामी सधैँ नै रङ्गशाला निर्माणको डिपिआरकै हिसाबमा मात्रै हाम्रो ध्यान त्यतातर्फ मात्रै थियो र धेरैवटा कन्सेप्ट अहिले उहाँहरूले बताउनुहुन्छ। पहिला हामीले यसमा डिस्कस गऱ्यौँ, त्यो पछाडि अर्कोमा डिस्कस गऱ्यौँ, अर्कोमा डिस्कस गऱ्यौँ, गर्दै गर्दै चाहिँ एउटा फाइनल जुन हामीले सार्वजनिक गरेका थियौँ कमलको फुल आकारको नेपालीपन झल्किने रङ्गशाला तयार पार्छौँ भनेका थियौँ, त्यही अन्तर्गतको चाहिँ डिपिआर तयार भएको छ। र म प्रेजेन्टेसन गरिदिनका लागि उहाँको टिमको साथीहरू यता उतापट्टि हुनुहुन्छ र तपाईँहरूलाई प्रेजेन्टेसन गरिदिनका लागि अनुरोध गर्छु। प्रेसर पनि मलाई दिइरहनु भएको थियो र यो परियोजनाको नेतृत्व गरिरहँदाखेरि म आफूले अलिकति पनि खुट्टा कमाउने स्थितिमा पुगेको थियो भनेदेखि यो समय अवधिमा यो डिपिआर तयार हुन सक्दैन थियो, त्यो सम्भव पनि थिएन। र हामीले धेरै चरणमा कन्सेप्टको विषयमा चाहिँ सरसल्लाह पनि गऱ्यौँ। अघि उहाँहरूले प्रेजेन्टेसन गरिरहँदाखेरि जुन जुन कन्सेप्टको बारेमा डिजाइन भएको थियो, जुन जुन कन्सल्टेन्सीसँग उहाँहरूको सहकार्य भएको थियो र केही इन्डियन कन्सल्टेन्सी अथवा बाहिरको कन्सल्टेन्सीहरूले आफ्नै कन्सेप्ट भएदेखि चाहिँ हामी डिपिआर गर्छौँ, त्यो पनि 6 महिना वर्ष दिनभन्दा अगाडि चाहिँ हामी यो सम्भव छैन, हामीलाई त्यो प्रेसर नदिनु भन्ने एक खालको दबाब पनि थियो, हामीलाई छिटो चाहिँ डिपिआर तयार गर्नु पनि थियो र उहाँहरूकै परिकल्पना अन्तर्गतको रङ्गशाला बनाइरहन हामीले पहिले भनेका थियौँ। कमलको फुल आकारको निर्माण हुनेछ, नेपालीपन झल्किने रङ्गशाला निर्माण गर्नेछौँ भनेर हामीले मिडियामा बोलेका थियौँ। हाम्रो परिकल्पना त्यही थियो। त्यो परिकल्पना अन्तर्गतको स्ट्रक्चर उठ्नका लागि भोलि कमलको फुल त बनाउने, तर त्यो बनाउन सकिएला नसकिएला आफैमा कन्फ्युजन दुविधा पनि थियो र हामी नेपाली विज्ञबाटै यो चाहिँ सम्भव गराउँछौँ भनेर हाम्रो प्राविधिक समितिमा जो जो हुनुहुन्छ उहाँहरूसँग छलफल गरिसकेपछि र क्रिएटिभ डिजाइन आर्किटेक्ट प्राइभेट लिमिटेडले चाहिँ यसको नेतृत्व गरेर चाहिँ अगाडि बढ्ने भनेपछि हामीले धेरैवटा कन्सल्टेन्सी र धेरै योसँग सम्बन्धित विज्ञहरूलाई छनौट गर्ने हिसाबमा पनि हामी धेरै समय खर्च्यौँ। तर उहाँहरूको पनि सल्लाह के हो भनेदेखि हामीकहाँ अनुभव छैन बनाएको, भोलिका दिनमा इन्टरनेसनल स्टेडियम हो, तलमाथि परेको खण्डमा भोलि त्यसको रिस्क कसले लिने, त्यसैले जो जो अनुभवी हुनुहुन्छ, जसको चाहिँ लिङ्क छ त्यो लिङ्क समातेर जानुपर्छ भनिसकेपछि फाइनल्ली हामीले उहाँसँग चाहिँ टाइअप भएर चाहिँ काम गरेका थियौँ र त्यो काम गर्ने सिलसिलामा एक चरणको प्रक्रिया अगाडि बढेको थियो। घटना घटिसकेपछि र धेरै रकम हामीले बुझाउनु पर्ने स्थिति थियो र रकम पनि कहीँबाट कलेक्सन नहुने अवस्था भइसकेपछि एकतिर डिपिआर छिटो ल्याउनु पर्ने प्रेसर, अर्कोतिर सहयोग रकम नजुटिरहेको अवस्था र त्यो चिजलाई म्यानेज गर्नका लागि मलाई धेरै गाह्रो र धेरै अप्ठ्यारो परिसकेको थियो। बोलेको चिज पुरा गर्नुपर्छ भन्ने हिसाबको मेरो सङ्कल्प, मेरो अठोट, मेरो मन सधैँ एउटै हुन्थ्यो र त्यही अन्तर्गत चाहिँ हामीले 2.5 महिना होल्ड गऱ्यौँ। पछि फेरि विभिन्न कन्सेप्टमा सरसल्लाह छलफल गऱ्यौँ र फाइनल्ली यस प्रकारको चाहिँ रङ्गशाला जुन अहिले 3Dमा देख्नु भएको छ, जुन तस्बिर आउट भएको छ, यो जस्ताको तस्तै निर्माण हुने हो। यसमा कहीँ पनि कुनै पनि तलमाथि कुनै माल मटेरियलको कारणले गर्दाखेरि यो स्वरूप चाहिँ नहुने भन्ने खालको कुनै प्रकारको दुविधा छैन। फाइनल्ली अब बन्ने रङ्गशाला यही हो र यसैलाई नै हामी अगाडि बढाउने हो। र यहाँसम्म आइसक्दाखेरिको अवस्थामा मैले अघि पनि भने एक प्रकारको केही जनमानसमा कन्फ्युजन पनि बन्ला र बनाउन सक्ला र भन्ने खालका कन्फ्युजनहरू पनि रहेका थिए र बिचको अवधिमा डिपिआरको समय लम्बिरहँदाखेरिको अवस्थामा चाहिँ चाडबाडदेखि लिएर बर्खा टाइमको समय थियो, पैसा म्यानेज गर्नुपर्ने स्थिति थियो र उहाँहरूलाई मैले धेरै चरणमा रिक्वेस्ट गरेँ, पहिला यो तयार पारौँ, त्यो पछाडि चाहिँ हामी फाइनल्ली अगाडि बढौँला भनिसकेपछि सुरुमा उहाँहरू हबिस कम्पनीसँग चाहिँ परामर्शको हिसाबमा जानुभयो, हेर्नुभयो, भिजिट गर्नुभयो र यसको कन्सेप्ट फाइनल गर्नुभयो। त्यो पछाडि चाहिँ क्यालिफोर्नियाको कन्सल्टेन्सी, अमेरिकाको क्यालिफोर्नियाको कन्सल्टेन्सीहरूसँग उहाँ टाइअप हुनुभयो र त्यहीसँग सम्बन्धित इलेक्ट्रिकदेखि लिएर स्ट्रक्चरको चाहिँ आर्किटेक्चरहरूसँग चाहिँ उहाँहरूले चाहिँ सहकार्य गर्नुभयो, जसको अघि लिस्ट यहाँहरूले देखिहाल्नुभयो। यो चाहिँ इन्डियन कम्पनी र अमेरिकन कम्पनी र नेपाली, विशेष गरी उहाँहरू नेपाली आफै भइहाल्नुभयो र नेपाली कन्सल्टेन्सीकै नेपालकै विज्ञको उसमा चाहिँ यो तयार भएको छ। र अब म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि त्यतिखेर जतिखेर घोषणा गर्नुभन्दा अगाडिदेखि नै हामी निरन्तर रङ्गशाला बनाउने र बनाउन सक्छौँ भनेर लागि परिरहेका छौँ। यो माघको 16 गते त एक वर्ष पुग्छ पनि होला र भरतपुर महानगरपालिका र विशेष गरी यहाँ जो जो हुनुहुन्छ मान्यज्यूहरू, उद्यमी व्यवसायी सम्पूर्ण हुनुहुन्छ, तपाईँहरू सबैको चाहना यो बनोस् भन्ने नै हो। तर बनोस् भनिरहँदाखेरि चितवनमा पछिल्लो समयमा घटेका घटनाहरूले गर्दाखेरि यो परियोजना निरन्तर ओझेलमा पर्दै गएको हामीले महसुस गरेका छौँ र यो पैसा बेगर यो सम्भव पनि छैन। म एक्लो प्रयासले यति धेरै लागि परिरहेको छु भनेदेखि मैले बारम्बार यहाँहरूलाई भन्ने गरेको छु, तपाईँहरूको पनि दायित्व हुन्छ है। विशेष गरी चितवनमा बन्दैछ, हामी आएको बेलामा मात्रै खट्ने होइन, यहाँ जुन प्रकारको सहयोग समिति गठन भएको छ, हरेक पालिकामा समिति गठन भएको छ र त्यो समिति गठन भएको दिन केही खुसियाली थियो होला, त्यो पश्चात कुनै पनि दिन कुनै पनि समितिले काम गरेको मैले महसुस गरेको छैन। र डिपिआर तयार भयो, एउटा प्रोजेक्ट तयार भयो, अब यसलाई कन्स्ट्रक्सनको प्रक्रियामा अगाडि बढ्नका लागि हिजै मात्र हामीले लेआउट पनि गरिसकेका छौँ। हामी ग्राउन्डको कामबाट सुरु गर्छौँ र त्यो ग्राउन्ड समाएर चाहिँ र ग्राउन्डलाई चाहिने दुबो तयार भइसकेको छ, पिचलाई चाहिने माटो पनि तयार भइसकेको छ। अरू परियोजनाहरूको चाहिँ डिपिआर तयार भएपछि साइट अफिस निर्माण गर्ने, विभिन्न स्ट्रक्चर बनाउने भन्ने हुन्थ्यो। हामीले ती प्रारम्भिक चरणका कुनै पनि चिजहरू काम गर्ने मिस्त्रीहरू बस्नेदेखि लिएर स्टाफहरू बस्नेदेखि लिएर दुबो माटोको सबैको काम सम्पन्न गरिसकेका छौँ। अब भोलिका दिनबाट त हामी डाइरेक्ट कन्स्ट्रक्सनमा जाने हो, ग्राउन्ड तयार पार्ने हो, दुबो रेडी छ, माटो रेडी छ भनेदेखि अब यसरी नै सुस्त गतिमा तपाईँ हामी चल्यौँ भनेदेखि चाहिँ यो एउटा परियोजना बनेको थियो। यत्रो दुःख यत्रो कष्टले महानगरको एउटा इज्जत गरिमा, समग्र चितवन जिल्लाको इज्जत गरिमा भोलिका दिनमा चाहिँ मेरो चाहिँ एउटा प्रयासले मात्रै यो सम्भव हुनेवाला छैन। त्यसैले अब आज हामीले हेरिसकेपछि यसलाई सम्भव गराउनका लागि अझ भन्नुपर्छ, पछिल्लो समयमा चितवन जिल्लाको इज्जतको कुरालाई लिएर चितवनमा भएका प्रिय घटनाहरू विभिन्न काण्डहरूको कारणले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा हामीलाई पनि चौतर्फी प्रेसर छ, अत्यन्तै धेरै दबाब छ कि त्यहाँ किन बनाउनु पर्यो भन्ने हिसाबमा। र यो दबाबलाई हामीले सकारात्मक ढङ्गले भोलि जित्ने एउटा मात्रै प्रोजेक्ट भनेको यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला हो। र यो साझा परियोजनामा सबै एक ढिक्का भएर लागे भन्ने हिसाबमा चाहिँ तपाईँ हामी सबैले सहकार्य गरेको खण्डमा यो सम्भव छ। र यसका लागि हाम्रो तर्फबाट, फाउन्डेसनको तर्फबाट हाम्रो छुट्टै कार्यविधि र नियमावली पनि तयार भएको छ। त्यस अन्तर्गत जिल्ला स्तरीय सहयोग समिति गठन गर्नका लागि हामीले त्यसको फोकल पर्सन जयराम सिग्देल भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ 77वटै जिल्लामा सहयोग समिति गठन गर्नका लागि उहाँ तिहार लगत्तै चाहिँ सबै जिल्लामा पुग्नुहुन्छ। र नेपाल क्रिकेट सङ्घ हिजोको दिनमा निलम्बनमा परेको थियो र त्यो क्रिकेट सङ्घको चाहिँ निलम्बन फुकुवा पनि भएको छ। यहाँ चाहिँ प्रदेश नम्बर 3 को कोषाध्यक्ष अनिल अधिकारी पनि हुनुहुन्छ यहाँ। र यो निलम्बन फुकुवासँगै हामीले नेपाल क्रिकेट सङ्घको अध्यक्षसँग पनि एउटा मिटिङ गऱ्यौँ र भोलिका दिनमा कुनै पनि इन्टरनेसनल म्याच गर्नका लागि इन्टरनेसनल लेभलको ग्राउन्ड चाहिँ हामीले छिटोभन्दा छिटो तयार पार्यौँ भनेदेखि नेपाल क्रिकेट सङ्घले चाहिँ यहाँ इन्टरनेसनल प्रतियोगिताहरू चाहिँ सुरुमै चाहिँ आयोजना गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसै गरी हामीले एनआरएनएसँग पनि एउटा एमओयु गरेर चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ जहाँ एनआरएनहरू सक्रिय हुनुहुन्छ उहाँहरूसँग एउटा एमओयु गर्ने गरी चाहिँ हाम्रो एमओयु पनि हामीले त्यसको प्रपोजल पनि एनआरएनलाई चाहिँ अहिलेको नयाँ कार्य समितिलाई चाहिँ पठाइसकेका छौँ। त्यसै गरी यही मङ्सिरमा चाहिँ पण्डित दिनबन्धु पोखरेलले चाहिँ आफ्नो टिमले कुनै पनि पैसा नलिने गरी चाहिँ उहाँले एउटा लिखित एउटा मौखिक प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र यो मङ्सिरमा एउटा महायज्ञ यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला स्थानमा चाहिँ महायज्ञ आयोजना गर्ने भन्ने हाम्रो एउटा कार्यक्रम छ र त्यसका लागि एउटा छुट्टै समिति गठन गर्नुपर्ने भन्ने छ। र यो महायज्ञका लागि चाहिँ एउटा छुट्टै समिति पनि आज हामीले एउटा बनाउन सक्यौँ भनेदेखि चाहिँ फेरि अर्को चरणको चाहिँ मिटिङ बस्ने, अर्कोचोटि भेटघाट गर्दा गर्दै फेरि मङ्सिरको टाइम पुसमा पुग्यो भने पनि अब त हामीलाई तुरुन्तको तुरुन्त पैसा चाहिएको छ। अहिले डिपिआरका लागि पनि अधिकांश धेरै मोटो रकम हामीले पे गरेका छैनौँ। उहाँ शेरबहादुरजीलाई मैले तपाईँ म्यानेज गर्दै गर्नुहोस् गर्दै गर्नुहोस् भनेर सुरुको चरणमा दुईटा किस्ता हामीले बुझाएका थियौँ र अहिले फाइनल्ली किस्ता बुझाउने चरणमा हामीले त्यो सकिरहेका छैनौँ। र उहाँले पनि एउटा चाहिँ आफ्नै देशमा बन्दैछ, हामीले नेतृत्व गरिरहेको छौँ भन्ने हिसाबमा जुन प्रकारको सपोर्ट गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो महायज्ञका लागि पनि र जुन माटो भनिएको छ अलिकति फिलिङ गर्नुपर्ने स्थिति देखिएको छ, त्यसका लागि माटो पनि हामीले म्यानेज गर्नुपर्नेछ। चितवनको कुन ठाउँबाट चाहिँ माटो ल्याउँदाखेरि चाहिँ त्यो ग्राउन्ड एरिया पुर्न सकिन्छ, फिलिङ गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ त्यो माटोका लागि पनि म महानगरलाई अनुरोध गर्न चाहन्छु। र यहाँ मान्यज्यूहरू हुनुहुन्छ, अब चाहिँ युद्ध स्तरले लागौँ, खटौँ, नखटिकन यो सम्भव छैन। र हामीले स्रोत व्यवस्थापन गऱ्यौँ भनेदेखि 18 देखि 22 महिनाभित्रमा यो स्ट्रक्चर हामीले उठाउन सक्छौँ। त्यसमा कुनै पनि दुविधा, कन्फ्युजन केही पनि छैन। स्ट्रक्चर छिटो उठ्छ, त्यसको अनुभव पनि बटुलिसकेको कारणले र त्यसको अध्ययन पनि भएको कारणले मैले यति कन्फिडेन्सका साथ यहाँहरू समक्ष बोलिरहेको छु। हुन त किन छिटो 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 भनेर चाहिँ बोलिरहेछ, भोलि काम आलो काँचो होला भन्ने कुरा पनि हुन सक्लान्, किनभने हाम्रो काम गर्ने स्टाइल र हाम्रो जुन सिस्टम छ त्यो सिस्टम अत्यन्त चुस्त दुस्त छ। काममा हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। मात्रै रोकिएला त पैसाको कारणले रोकिएला र त्यो पैसाको कारणले पनि नरोकिँदैन भन्ने आशा के छ भने अब पनि चितवन तातिएन, अब पनि चितवन चाहिँ चुप्प लागेर बस्यो भने यो सम्भव छैन। म सुन्दैछु अब स्थानीय निर्वाचन हुँदैछ, यहाँका राजनीतिक दलहरू चाहिँ आफ्ना उम्मेदवारको छनौट प्रक्रियामा चाहिँ लागिरहनु भएको छ। भोलि फेरि चुनावको चिलले गर्दाखेरि यो ओझेलमा पर्ला, फेरि अर्को केही घटना घट्ला भने ओझेलमा पर्दै पर्दै गयो भने मैले पनि विधिवत रूपमा मैले यहाँसम्म चाहिँ ल्याएँ यो परियोजनालाई भनेर परियोजना स्थगित गर्नुपर्ने दिन नआओस्। म यहाँहरू सबैलाई यहाँका चाहिँ गण्यमान्य व्यक्तित्वहरूलाई चाहिँ यो आग्रह, यो अनुरोध गर्न चाहन्छु। तपाईँ हाम्रो दुःखले यहाँसम्म आएको छ, महानगरको एउटा प्रतिष्ठा छ, चितवन जिल्लाको एउटा शान इज्जत छ। तपाईँ हामी सबैजना विशिष्ट व्यक्तित्वहरू यसमा जोडिरहँदाखेरिको अवस्थामा चाहिँ खटाइको लेभल र हामीले महसुस गर्ने लेभलको चाहिँ तपाईँको यहाँबाट चाहिँ स्रोत व्यवस्थापन हुन सकेको पनि छैन। घोषणा भएका रकमहरूमध्ये पनि अधिकांश रकमहरू अधुरै स्थितिमा हुँदाहुँदै पनि मेरो प्रयासले यहाँसम्म मैले काम गरेको छु र भोलिका दिनमा मैले भन्ने स्थिति नआओस्, यो हामीले र यहाँहरूको सहयोगले चाहिँ यो बनेको भन्ने चाहिँ मैले निश्चिन्त भएर चाहिँ अभिव्यक्ति दिने चाहिँ अवस्था आओस् र यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। र भोलि कुनै पनि गुनासो कुनै पनि यस्तो रह्यो भन्ने अवस्था नरहोस्। मैले बारम्बार भन्ने गरेको छु, म त पाहुना हुँ, म त यो स्ट्रक्चर बनाएर तपाईँहरूलाई छोडेर जाँदैछु। म जति समय रहन्छु खट्छु। बिचमा हामी चलचित्र निर्माणको अवधिमा हिँडिरहँदा पनि चलचित्र किन निर्माणको चिजमा अहिले रङ्गशाला छोडेर नबनाउने पो हो कि भन्ने केही कुराहरू पनि मैले सुन्ने गर्थेँ। त्यो चलचित्र पनि कम्प्लिट भइसकेको छ, छायाङ्कन हामीले सकिसकेका छौँ। सम्भवतः अब केही महिनाभित्रमा चलचित्र रिलिज पनि हुँदैछ। त्यसको चाहिँ आम्दानीको 15% रकम भोलि चलचित्रले राम्रो व्यापार गर्यो भने 15% रकम चाहिँ हामी रङ्गशालालाई खर्चिन्छौँ भनेका छौँ। र भोलिका दिनमा चितवन जिल्लामा सबैभन्दा बढी हेरिएको चलचित्रको रूपमा त्यो चलचित्र होस्, किनभने त्यो रकम त्यहीँ जाने हो। हामीले जति पैसा कमाउँछौँ भोलि आफै यति लागि परिरहेको छौँ भनेदेखि हामीलाई कमाउनु छैन, हामीलाई त यो रङ्गशाला सम्भव गराउनु छ। यो रङ्गशाला सम्भव गराउनकै लागि हामीले त्यो चलचित्र निर्माण गरेका हौँ। दुईटै काम एकैसाथ गरेर चाहिँ यो एउटा उपलब्धि हासिल भएको छ। चलचित्र पनि बनेको छ, डिपिआर पनि तयार भएको छ। बाँकी यहाँहरूका केही सुझाव छन् भने टेक्निकल हिसाबमा अझै करेक्सन गर्न सकिन्छ। यो चाहिँ हाम्रो सल्लाहकार समिति जो जो प्राविधिक समितिमा हुनुहुन्छ, जो जो चाहिँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रेजेन्टेसन गरेर उहाँहरूबाट एप्रुभ भइसकेपछि उहाँको टिमले आज यो चाहिँ प्रेजेन्टेसन गरेको। उपस्थितिका लागि सबैलाई धेरै धेरै धन्यवाद। गल्ती कमजोरी छन् भनेदेखि कृपया माफी गरिदिनु होला।